Hey guys, so welcome back my channel और हमारा बड़ा भाई और मैं आज बंगाल में जा रहा है। चलो, हमारा भाई और मैं बंगाल जा रहा है। टी गार्डन देखिए, ये टी गार्डन है। टी गार्डन का ब्लॉग हम लोग बना रहा है गाइस, और देखिएगा आप सबको और देखिए, ये देखिए, यहाँ से हम लोग यहाँ से आए आसाम से। अभी हम लोग बंगाल में जा रहा है। हमारा दो भाई और मैं दोनों जा रहा है। मेरा बड़ा भाई ये ज़िंदगी में फर्स्ट टाइम आया बंगाल में। सो गाइस, हेर्नु सक्नुहुन्छ यहाँबाट हामी दामनपुर भन्ने ठाउँमा आइपुगेको छौँ, हाम्रो दाजु र म। यहाँबाट चाहिँ हामी जस्तो कि तपाईँको अलिपुर बाइपास है, यहाँबाट चाहिँ अलिपुर जान्छ गाइस। हेर्नु, एउटा हातले गाडी कुदाइ कुदाइ एउटा हातले भिडियो बनाइ, यहाँबाट मुनि अलिपुर जान्छ गाइस। यो चाहिँ दामनपुर हो। अनि तपाईँहरूको लागि तपाईँहरूलाई यति राम्रो हामीले दुःख गरेर ब्लगहरू बनाउँछौँ, तर तपाईँहरूले हाम्रो च्यानलमा लाइक नै गरिदिँदैन। यहाँ हेर्नुहोस् है गाइस, यहाँ केटाकेटीहरूको नजारा हेर्नुहोस् है। घरको काम गर्नु अल्छीहरू आएर यहाँ दिनभरि भिडियो बनायो, फोटो खिच्यो, तर घरमा काम भने चाहिँ प्याट्टै गर्दैन। त्यस्तो चाहिँ आजकलको नानीहरू। अनि यस्तो छ गाइस। अनि विशेष तपाईँलाई भन्न चाहन्छु, छोरी मान्छेको के अरे भिडियो ब्लगहरूलाई, भिडियोहरूलाई, फोटोहरूलाई पुरा तपाईँहरूले लाइक गर्नुहुन्छ, तर हाम्रो केटा मान्छेको भिडियोलाई चाहिँ तपाईँले लाइकै गर्नुहुन्न। किन हो गाइस? किनभने केटा मान्छेले पनि त कति दुःख गरेर ब्लगहरू बनाउँछ, हाल्छ, तर तपाईँहरूले लाइकै गरिदिँदैन होइन गाइस। हेर्नुहोस्, हामीहरू यहाँ कति दुःख गरेर है गाडी चलाई चलाई भिडियो बनाउँदैछौँ, तर तपाईँले हामीलाई चाहिँ लाइक कमेन्टै गर्दैन। हाम्रो च्यानलमा चाहिँ लाइक कमेन्ट गर्नु साह्रो गाह्रो पर्छ होला। हेर्नुहोस् त, गाडी कुदाइ कुदाइ हामीले ब्लग बनाइराखेको छौँ तपाईँहरूको लागि। हाम्रो च्यानललाई पनि तपाईँले लाइक कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् होइन। सेयर नगरे तापनि लाइक कमेन्ट त गरिदिनुहोस्, ताकि हामीलाई पनि मोटिभेसन पाउँछ, हामीलाई पनि भिडियो बनाउनु मन लाग्छ है। हामीले कति भिडियो बनाएर हामीले अपलोड गर्छौँ, हाम्रो च्यानलमा त एकजना दुईजनाले कमेन्ट गरिदिइराखेको हुन्छ, सेयर पनि गरिदिँदैन, कमेन्ट पनि गरिदिँदैन। केटीहरूको चाहिँ तपाईँको एउटा तितेपातीको झङ खिचेर हालेको छ भने पनि आमा very nice, very beautiful, wow भन्दै हालिदिएको हुन्छ केटीहरूको चाहिँ। ओ साथी, यो चाहिँ बेङ्गलबाट आएको, यो चाहिँ फुन्चुलिङबाट आएको बाटो है साथी हो। यो हेर्न सक्नुहुन्छ, यहाँ धेरै मान्छेहरू सेल्फी खिच्दैछ। यी सबै मान्छे, धेरै धेरै मान्छेहरू सेल्फी खिच्न आउँछ गाइस। यहाँनिर सबैजनाले सेल्फी खिचिराखेको छ। ए यहाँ त फिल्म पो बनिँदैछ क्या मेरो ख्यालमा। ए यहाँ फिल्म बनिँदैछ। ए यहाँ त फिल्म पो सुटिङ हुँदो रहेछ त यहाँ त। लु हेर्नुहोस् है, यहाँ फिल्म सुटिङ हुँदैछ गाइस।
हेर्नु त छेउमा आउनु पाउँछ।
गएर जाऊ, हेर्दै गर। यो चाहिँ तपाईँको चियापत्ती बगान हो। यता छेउछेउ भएर जा, छेउछेउ भएर जा, छेउछेउ छेउछेउ जान, किनार किनार जाऊ न। ए हाम्रो दाजु पहिलोचोटि बेङ्गल आएको, हाई गरेर जा दाजु, यता हाई गरेर ल जा। हाम्रो दाजु अनि हामी यताबाट आएको छौँ, हामी दुई भाइ हामी यताबाट आएको हो है। यो वेस्ट बेङ्गलको ओभरब्रिज। आजको सन्डेको दिन पऱ्यो गाइस। सो गाइस, आज सन्डेको दिन पऱ्यो गाइस। अनि सन्डेको दिन बेलुकाको अहिले 5 बजेको छ है। हामीहरू वेस्ट बेङ्गल पुग्यौँ दाजु र म। अनि दाजुले उहाँ फिल्म सुटिङ भइरहेको छ, ऊ यहाँनिर फिल्म सुटिङ भइरहेछ है गाइस। अनि तपाईँहरू पनि आउनुहुन्छ, आउनु सक्नुहुन्छ। ओके गाइस, तपाईँलाई मेरो ब्लग कस्तो लाग्छ सो लाइक। हेलो ए गाइसहरू, आज हामीहरू वेस्ट बेङ्गल पुग्यौँ है। दाजु म, दादा हेर्दा हेर्नु, दाजु र म वेस्ट बेङ्गल पुग्यो। हाम्रो दाजु आज पहिलोचोटि बेङ्गल आएको दाजु होइन। कस्तो लाग्दैछ बेङ्गलको यात्रा?
राम्रै छ।
राम्रो छ। दाजु नि हिरो हिरो भएको छ। आज पहिलोचोटि वेस्ट बेङ्गल फुन्चुलिङ आएको दाजु, फुन्चुलिङको सेयर गर्नुलाई होइन दाइ।
अँ।
साउलपाडामा कति बस्ने होइन?
तल पढाउनु कति वर्ष
अब आज वाक्कै भएर दाजु आएको छ। मेरो दाजु त यत्रो सानो छ, मभन्दा सानो छ। अनि म चाहिँ मोटे मोटे छ। हामी दुई भाइ आएको आसामबाट है गाइस। यो चाहिँ हाँसेमाराको जङ्गल हो, तपाईँले हेर्न सक्नुहुन्छ। अनि हामी दुईजना आज आसामबाट आएको कारण चाहिँ तपाईँलाई यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यो बाटो चाहिँ हामी जान्छौँ। यहाँ पुरा मान्छेहरूले यहाँ चाहिँ फोटोहरू खिच्छ है गाइस, फोटो खिच्छ। यो चाहिँ हेर्नुहोस् है टी गार्डन, यहाँ हेर्नुहोस् है टी गार्डन गाइस। यो चाहिँ हाँसीमाराको टी गार्डन है गाइस। यो चाहिँ फोर लाइन यहाँबाट चाहिँ भुटान जान्छ, सिसा होला तपाईँको।
सिसा फुट्यो गाडी सिसा
अनि यताबाट चाहिँ तपाईँको सिलगढी जाने बाटो कि सिसा रहेछ।
फोटो सिसा फुटाएको।
ल दाजु त्यहाँ उभिए उभिए। हाम्रो दाजु अनि म आज हामीहरू बेङ्गल गइरहेको छौँ, दाइ र म। यो बाटोबाट चाहिँ हामी आएको हो। अब हामी यो बाटो चाहिँ हामी फुन्चोलिङ जान्छौँ। दादा त्यहाँ हामी दुई भाइ, दाजु भाइ दुईजना मात्रै आज पहिलोचोटि बेङ्गल आएको छौँ है गाइस। हाई गर्छ दाजु, सबैलाई गुड नाइट भन,
सबैलाई गुड नाइट।
हाम्रो ब्लगलाई लाइक गरिदिनु भन न,
हाम्रो ब्लगलाई लाइक गरिदिनु, Like.
लाइक भन न। So welcome my blog, फेरि पनि मेरो ब्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र आज तपाईँहरूलाई म यो बाटो देखाउँदैछु ल, हाइवे यहाँ हेर्न सक्नुहुन्छ। म यता जाँदैछु हाइवेमा, म यताबाट आएको गाइस, यताबाट आएको हो। अनि म यता जाँदैछु गाइस। अनि सबैजनालाई हाई हेलो, तपाईँहरू सबैजना राम्रै हुनुहुन्छ होला। अहिले एकदम यो बिहान वेस्ट बेङ्गलको यात्रा गरिरहेको छु म। अनि सो प्लिज गाइस मेरो ब्लगलाई है, आज बेङ्गलको जुन चाहिँ मेरो ब्लग छ यसलाई तपाईँहरूले कमेन्ट गरिदिनुहोस् है, तपाईँलाई कस्तो लाग्यो सो लाइक कमेन्ट गरिदिनुहोस् ल गाइस। म किनभने बेङ्गल गइरहेको छु अहिले, अनि यहाँ म बेङ्गलमा छु र म अहिले यो बाटो जाँदैछु गाइस। यो बाटो एकदम जाडो छ, ठन्डा ठन्डा महिना होइन, आज यो नोभेम्बरको महिना हो र जाडो, आज सोमबारको दिन होइन, बहुत जाडो छ 2025को समयमा र बहुत जाडो पनि लागिरहेछ गाइस। अनि तपाईँहरूले यसो कमेन्ट गर्नुहोस् ल कस्तो लाग्यो यहाँको सिन। तपाईँहरूलाई म यहाँको सिनहरू मैले देखाइसकेको छु। म अब यता जाँदैछु, यता पहाडहरू देखिरहेको छ, म त्यो पहाड भएको खेतमै पुग्दैछु गाइस। अनि तपाईँहरूले यसो कमेन्ट गर्नुहोस्। अनि म यताबाट आएको गाइस, यताबाट आएको गाइस, यहाँबाट हेर्न सक्नुहुन्छ यो बाटो आएको गाइस। म अब यता जाँदैछु। सो गाइस, अनि तपाईँलाई मेरो ब्लग कस्तो लाग्छ, मेरो ट्राभल ब्लग हो, अनि जहिले पनि मैले ब्लग बनाउने गर्छु। अनि तपाईँहरू सबैलाई कस्तो लाग्छ सो प्लिज कमेन्ट अनि लाइक सेयर गरिदिनुहोस् ल। Okay, bye bye. Hey guys, so scene हेर्नुहोस् ल, कस्तो दामी सिन छ यो है। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँनिर, यस्तो राम्रो सिन छ है गाइस। ल यो जग्गामा तपाईँहरू पनि आउनु सक्छ। कस्तो लाग्यो तपाईँलाई यो सिन देखेर? सो प्लिज एकदम कमेन्ट गर्नुहोस् ल। हेर्नुहोस् यस्तो राम्रो जग्गा, यति राम्रो भ्यू हेर्न, यत्रो राम्रो पहाडी जग्गा, यति राम्रो छ गाइस सिनहरू।